साथीहरू, मार्केटमा एउटा नयाँ ड्रामा आएको रहेछ र यो ड्रामाको चाहिँ घटना परिघटना कतिखेर भयो भनेर तपाईहरुलाई राम्ररी जानकारी नभएको रहेछ। यो कारणले गर्दाखेरि पनि मैले यो घटनाको टाइमलाइनहरूलाई सबैलाई क्रोनोलोजिकल अर्डरमा राखेर एउटा भिडियो लिएर आएको छु। अब तपाईहरु सबैको ध्यान म मेरो बोर्डतिर आकर्षण गर्न चाहन्छु। यो ड्रामाको नाम छ रियल मड्रिड ड्रामा। यसको सुरुवात हुन्छ अक्टोबर 26, 2025 मा यो सिजनको सबैभन्दा पहिलो एल क्लासिकोमा जाबी अलोन्सोको रियल मड्रिडले यो सिजनको सबैभन्दा पहिलो एल क्लासिकोमा बार्सिलोनालाई हराइदिन्छ एक सिजन पछि, हैन? र त्यो जित यो म्याचको टकिङ पोइन्ट थिएन। टकिङ पोइन्ट के थियो? त्यो थियो भिनिसियस जुनियरको एन्टिक्स। जब जाबी अलोन्सोले ट्याक्टिकल रिजनको कारणले गर्दाखेरि भिनिसियस जुनियरलाई म्याचबाट सब्स्टिट्युट गरिदिन्छ, भिनिसियस जुनियर अनाप शनाप बग्दै यो म्याचबाट बाहिरिन्छन्, हैन? यो घटना नै थियो यो पुरै ड्रामामाथि आगो लगाउने एउटा पेट्रोल, हैन? जनवरी 11, 2026 मा यो सिजनको दोस्रो एल क्लासिकोमा सुपर कोपा दे स्पेनियाको फाइनल जाबी अलोन्सोको रियल मड्रिडले बार्सिलोनासित म्याच हार्छ। त्यो म्याच नै नेल इन the कफिन थियो जाबी अलोन्सोको लागि, किनभने त्योभन्दा अगाडि केही नराम्रा रिजल्टहरू र ड्रेसिङ रुमको विभाजन भएको न्युजहरू बाहिरिसकेको थियो। काङ्ग्रेस जसरी ड्रेसिङ रुममा गुटबन्दी भएको छ, जाबी अलोन्सोको अगेन्स्टमा र जाबी अलोन्सोको साथमा ड्रेसिङ रुम डिभाइड भएको छ भन्ने न्युजहरू आएको थियो। त्यसैले यो एल क्लासिको, यो कप लस नै रियल मड्रिडको म्यानेजर जाबी अलोन्सोको लागि नेल इन the कफिन बन्न पुग्यो। त्यसपछि रियल मड्रिडले अपोइन्ट गर्छ अल्भारो आर्बेलोआलाई as the head coach, हैन? फेब्रुअरी 2026 मा क्लबको स्टार डिफेन्डर एन्टोनियो रुडिगरले चाहिँ नयाँ लेफ्ट ब्याक अल्भारो कारेरासलाई चाहिँ ड्रेसिङ रुमभित्र थप्पड हानिदिएको भन्ने न्युज आउँछ। अप्रिल 18, 2026 मा रियल मड्रिड अफिसियली क्वार्टर फाइनलबाटै च्याम्पियन्स लिगमाबाट बाहिरिन्छ बायर्न म्युनिकसित हारेर र त्यसपछि क्लब प्रेसिडेन्ट फ्लोरेन्टिनो पेरेजले चाहिँ आर्दा गुलरलाई बाहेक अरू सबै खेलाडीलाई ड्रेसिङ रुमभित्रै गएर धेरै कुरा सुनाएको भन्ने न्युज आउँछ। मे 6, 2026 मा क्लब क्याप्टेन फेडेरिको भालभर्दे र चुआमेनी बीच चाहिँ ट्रेनिङ सेसनमा भनाभन हुन्छ, भालभर्देले प्रोभोक गर्छन् भन्ने न्युजहरू आएको छ र त्यसको भोलिपल्ट यो दुईटा बीच भनाभनबाट सुरु भएको कुरा फिजिकल फाइटमा इन्ड हुन्छ। फेडेरिको भालभर्दे हस्पिटलसम्म लानुपर्ने सिचुएसनमा पुग्छ। त्यसपछि मे 12, 2026 मा यो सिजनको दोस्रो एल क्लासिको हुँदै थियो क्याम्प नौमा। यो म्याच जितेको भए बार्सिलोनाले लालिगा उठाउनेवाला थियो। तेस्रो एल क्लासिको यो म्याच जितेको भए बार्सिलोनाले लालिगा उठाउनेवाला थियो। हुन पनि त्यही हुन्छ, बार्सिलोनाले यो म्याच जितेर अफिसियली आफ्नो हिस्ट्रीमा 29औं चोटि लालिगा जित्छ। तर मेन टकिङ पोइन्ट के थियो भन्दाखेरि रियल मड्रिड चाहिँ आफ्नो शान प्राउडको लागि खेलिरहेको थियो र आफ्नो प्राउड जोगाउन खेला जसरी खेल्दा पनि खेलेनन्, फाइट पनि पर्फर्म नै पुटअप नै गरेनन् रियल मड्रिडका प्लेयरहरूले त्यो म्याच। हिस्टोरिकल तरिकाले लालिगा हार्छ रियल मड्रिडले। त्यसपछि 2 दिनपछि मे 14 मा फ्लोरेन्टिनो पेरेजमाथि चौतर्फी विरोध भएपछि पेरेजले इमर्जेन्सी प्रेस कन्फरेन्स राख्छ। त्यो प्रेस कन्फरेन्समा फ्लोरेन्टिनो पेरेजले क्लबको भावी योजना, क्लबको स्ट्रक्चर, प्लेयरहरूको कुरा गर्छन् भनेर हामीले भन्ठानेका थियौँ। तर फ्लोरेन्टिनो पेरेजले मिडिया, त्यसपछि बार्सिलोनाको नेग्रेरा केस, लालिगाको रेफरीलाई सबैलाई एकैचोटिमा पेलिदिए र कसैसँग दम छ भने मेरो अगेन्स्टमा आएर इलेक्सन लड र क्लबलाई सम्हाल भनेर सुद्धा अल्टिमेटम दिए। अर्ली इलेक्सन कल गरिदिए फ्लोरेन्टिनो पेरेजले। त्यसपछि यो चाहिँ ताजा खबर हो अस्तिको, रियल ओभिडियोसितको म्याच पछि किलियन एम्बापेलाई चाहिँ जब मिडियाले क्वेसनहरू सोध्छ, किलियन एम्बापेले कोच अल्भारो आर्बेलोआलाई एक्सपोज गरिदिन्छ। अब अल्भारो आर्बेलोआलाई चाहिँ धेरै प्लेयरहरूले कोन कोन भनेर जिस्काउँछन् रे भन्ने कुराहरू आएको थियो। अल्भारो आर्बेलोआले त्यही कोनलाई निकालेर एम्बापेको पछाडिपट्टि हालिदिन्छन्। आर्बेलोआ पनि अब ब्याकअप गर्नेवाला थिएन, आर्बेलोआले पनि टु एन्ड फ्रो जवाफ दिन थाल्छन्। ब्लेम गेम सुरु हुन्छ। अहिलेसम्मको घटना यहीँसम्म पुगेको छ साथीहरू। अब क्रोनोलोजीमा म जब जब घटना थपिदिन्छ एड गर्दै जान्छु र नयाँ भिडियो लिएर आउँदै आउँछु। त्यतिन्जेलसम्म साथीहरू स्टे ट्युन। अझै सानोतिनो घटनाहरू त मैले भनेकै छैन साथीहरू, मेन मेन टकिङ पोइन्ट मात्रै भनेको हो, होइन? भिनिसियस जुनियरको अपोलोजी लेटरको बारेमा केही भनेको छैन। अल्भारो आर्बेलोआको आफ्नो पहिलो म्याचमै सेकेन्ड डिभिजनको रेलिगेसन ब्याटलिङ टिमसित म्याच हारेको बारेमा मैले केही भनेकै छैन, होइन? अनि त्यसपछि बेनफिकाको अगेन्स्टमा किपरबाट गोल खाएको बारेमा मैले केही भनेकै छैन। रायो भालेकानो इस्प्यानियोल गेटाफेवाला म्याचको बारेमा मैले केही भनेकै छैन। प्लेयरको डाइभिङको बारेमा मैले केही भनेकै छैन, होइन? स्पेनिस प्लेयरहरू रिसाएका छन्, एउटा एकाडेमी ग्रेजुएटलाई खेलाएको भनेर एउटा सिनियर प्लेयर रिसाएको बारेमा केही भनेकै छैन। ड्यानी कार्बाहालले ट्रेन्ट एलेक्जेन्डरलाई जिस्काएको बारेमा मैले केही भनेकै छैन। अल्भारो कारेरास फ्रान गार्सिया आउँदै गर्दाखेरि हाँसेको बारेमा मैले केही भनेको छैन।
मेन मेन टकिङ पोइन्टको मात्रै कुरा गरेको छु साथीहरू। अब यो ड्रामा त मैले एक्सप्लेन गरिहालेँ, होपफुली तपाईँहरूले बुझ्नु पनि भयो होला। अब फुटबलको न्युजमा जाउँ केही। नेक्स्ट न्युज छ बार्सिलोनाको र बार्सिलोना हाइली इन्ट्रेस्टेड छ चेल्सीको स्ट्राइकर जाओ पेड्रोमा भन्ने न्युज रिपोर्टहरू आएको छ। चेल्सीले लास्ट सिजन मात्र जाओ पेड्रोलाई साइन गरेको हो ब्राइटनबाट र 2033सम्म जाओ पेड्रोको कन्ट्र्याक्ट छ। लगभग 50देखि 55 मिलियनमा चेल्सीले ब्राइटनबाट साइन गरेको थियो जाओ पेड्रोलाई र यो सिजन जाओ पेड्रोले चेल्सीको लागि टोटल 20 गोल गरेको छ अहिलेसम्म र 6 असिस्ट गरेको छ। प्रिमियर लिगमा मात्र 15 गोल र 5 असिस्ट गरेको छ जाओ पेड्रोले। र केटा हो, के तपाईँहरूलाई लाग्छ बार्सिलोनालाई जुन किसिमको नम्बर 9 चाहिरहेको छ त्यसको प्रोफाइल ठ्याक्कै जाओ पेड्रोसँग मेल खान्छ त? त्यो मलाई कमेन्ट गर्नु होला। जुलियन अल्भारेज चाहिँ बार्सिलोनाको प्राइमेरी स्ट्राइकर टार्गेट हो भन्ने कुरा जमानादेखिबाट आइरहेको थियो, तर फाइनेन्सियली फिजिबल नहुने जस्तो देखेपछि बार्सिलोनाले ब्याकअपको रूपमा जाओ पेड्रोलाई राखेको थियो र अहिले जाओ पेड्रोलाई बार्सिलोना खुलेरै पर्स्युट गर्न चाहन्छ। जुलियन अल्भारेजको चाहिँ लिङ्क्सहरू आर्सनल र पिएसजीसँग आइरहेको छ। अहिलेको स्थितिमा हामीले यो दुइटै क्लबसित बिडिङ वारमा कम्पिट गर्नै सक्दैनौँ। एथलेटिको मड्रिडले डाइरेक्ट राइभललाई बेच्नेवाला पनि छैन जस्तो लाग्छ होइन। आज हुने एफए कप फाइनलको लागि डेको चाहिँ वेम्बली ट्राभल गर्दैछ भन्ने कुराहरू आएको छ, स्पेसली जाओ पेड्रोको गेमलाई नजिकबाट निहाल्नको लागि र उसको एजेन्ट र अन्ट्राजहरूसित भेट्नको लागि। ब्राजिलियन ब्याकग्राउन्डकै हो डेको पनि र जाओ पेड्रो ब्राजिलियन प्लेयर हो। केही हदसम्म कुराहरू मिलाउन सक्यो भने बार्सिलोनाले क्लब टु क्लब नेगोसिएसन गर्न स्टार्ट गर्दा हुन्छ, पर्सनल टर्म यदि एग्री गर्यो भने। र केटा हो, सजिलो हुनेवाला छैन चेल्सीसँग नेगोसिएट गर्न, किनभने लास्ट सिजन त चेल्सीले 55 मिलियन पाउन्ड तिरेर ब्राइटनबाट जाओ पेड्रोलाई लिएर आएको हो। एकदमै गाह्रो हुनेवाला छ चेल्सीसित नेगोसिएट गर्न। 70देखि 100 मिलियन घटी चेल्सीले माग्नेवाला छैन जाओ पेड्रोको लागि। Let's see if we can afford him होइन, किनभने जाओ पेड्रो एकदमै यङ स्ट्राइकर पनि हो। यो यङ स्ट्राइकरमा 70देखि 100 मिलियन हाल्नुभन्दा भिक्टर ओसेमियन जस्तो स्ट्राइकरमा हाल्दाखेरि त्यसले जित्छ जस्तो लाग्छ। र बार्सिलोनाको स्ट्राटेजी नेक्स्ट सिजनको लागि के हुन्छ भन्दाखेरि मैले यसो विचार गरे अनुसार एउटै स्ट्राइकर जसले चाहिँ सिजनको 40-50 गोल हान्छ त्यो स्ट्राइकर अब बार्साले साइन नगर्ला। बार्सिलोनाले चाहिँ दुईवटा अथवा तिनवटा स्ट्राइकिङ अप्सनबाट 40-50 गोल स्कोर गर्न सक्छ, त्यसलाई कम्पेन्सेट गर्नको लागि। त्यसको लागि बार्सिलोनाले जाओ पेड्रोलाई पर्स्यु गरिरहेको हो जस्तो मलाई लाग्छ। जाओ पेड्रो, फेरान टोरेस अनि एकाडेमीबाट हाम्जा अब्देल करिम अथवा फ्रीमा दुसान भ्लाखोभिच पनि लिएर आउन सक्छ बार्सिलोनाले केटा हो। नेक्स्ट न्युज छ म्यान्चेस्टर युनाइटेडको पर्मानेन्ट म्यानेजरको बारेमा। म्यान्चेस्टर युनाइटेडले माइकल क्यारिकलाई पर्मानेन्ट म्यानेजर अनाउन्स गरिसकेको छ र it makes sense केटा हो, कम्प्लिटली मेक्स सेन्स भन्छु म, किनभने एउटा यस्तो म्यानेजर जुन चाहिँ मिड जनवरीमा आएर जति बेला हालत खराब थियो त्यतिखेरको म्यानेजरले चाहिँ फ्यान्सहरूलाई नेगेटिभ भाइब मात्रै दिइरहेको थियो, we have to suffer, we have to suffer मात्रै भनिरहेको थियो। फुटबल डामाडोल चलिरहेको थियो, प्लेयरहरूलाई आउट अफ पोजिसन खेलाइरहेको थियो होइन, ड्रेसिङ रुममा पनि विवाद भएको भन्ने कुराहरू आएको थियो। तर त्यसपछि माइकल क्यारिकले जब लिन्छ मिड जनवरीमा, सबभन्दा पहिलो म्याच नै म्यान्चेस्टर डर्बी। म्यान्चेस्टर डर्बीलाई पेप ग्वार्डियोला जस्तो कोचलाई आउट क्लास गरिदिन्छ र एउटा शानदार जित लिन्छ ओल्ड ट्राफोर्डमा, आफ्नो स्टार्ट गर्छ। त्यहाँदेखिबाट म्यान्चेस्टर युनाइटेडले पछाडि फर्केर हेरेको छैन। क्यारिकभन्दा अगाडि सातौँ पोजिसनमा थियो म्यान्चेस्टर युनाइटेड, अहिले थर्ड पोजिसनमा छ। Next season Champions League confirm भइसकेको छ क्यारिकको लागि। यो बिचमा 15 गेममा 10 जित निकालेको छ र केटा हो प्रिमियर लिगका धुरन्धरहरूलाई हराएको छ, चेल्सी, टोटनहाम, म्यान्चेस्टर सिटी, आर्सेनल र लिभरपुल टप 5 टिमलाई म्यान्चेस्टर युनाइटेडले हराएको छ सिङ्गल सिजनमा क्यारिककै अन्डरमा। र यही कारणले गर्दाखेरि, यही इम्प्रेसिभ रेकर्डको कारणले गर्दाखेरि म्यान्चेस्टर युनाइटेडले चाहिँ माइकल क्यारिकलाई नै 2029सम्म पर्मानेन्ट म्यानेजर अपोइन्ट गरिसकेको छ र एकदमै राइट टाइममा अपोइन्ट गरेको हो भन्छु म, किनभने अब माइकल क्यारिक र म्यान्चेस्टर युनाइटेडको बोर्ड मिलेर ट्रान्सफर स्ट्राटेजिजहरू बनाउन सक्छ। नेक्स्ट न्युज छ केटा हो, Jose Mourinho to Real Madrid is very close, final स्टेजेसमा छ डिल भन्ने कुराहरू आएको छ र पोसिबली यही हप्ता जोजे मरिनियो चाहिँ म्यानेजर अनाउन्स हुन सक्छ रियल मड्रिडको भन्ने न्युज आएको छ केटा हो। र यो इगोइस्टिक ड्रेसिङ रुमलाई सम्हाल्नको लागि इगोलाई इगोलै काट्छ केटा हो। Jose Mourinho is the right manager जस्तो मलाई पनि लाग्छ र धेरै जसो रियल मड्रिड फ्यान्सहरूलाई पनि लाग्छ। जोजे मरिनियो रियल मड्रिड आयो भने कि त रियल मड्रिड नेक्स्ट लेभलमै जान्छ, कि त रियल मड्रिड रियल मड्रिड नै बन्छ, कि त रियल मड्रिड एसी मिलानको हालत हुन्छ होइन। त्यति हो, नथिङ इन बिट्विन, किनभने जोजे मरिनियो भनेको मेक अर ब्रेकवाला पर्सनालिटीको मान्छे हो केटा हो।
यसले एक सेकेन्ड सोच्दैन त्यो इगोइस्टिक प्लेयरहरूलाई क्लबबाट बाहिर फाल्नको लागि। त्यही हो केटा हो। फ्लोरेन्टिनो पेरेजको पनि प्राइमरी टार्गेट जोजे मरिनियो भन्ने कुराहरू आएको छ। तिमीहरूलाई मरिनियो मड्रिड आयो भने के हुन्छ जस्तो लाग्छ? कमेन्ट गर है र भिडियोलाई लाइक गर यार, च्यानललाई सब्सक्राइब गर। यो भिडियोको थ्रुबाट 310 सब्सक्राइबर पुऱ्याइदेऊ यार, निकै नै खुसी हुनेछु केटा हो। नमस्ते, see you in the next video केटा।